स्वागत छ मित्रहरू, तपाईहरु सबैलाई तपाईहरुको आफ्नै च्यानल एजीटिभीमा। आज म तपाईहरुलाई हाम्रो गाउँको भ्यागुते कुवा जाने बाटो कस्तो बन्यो त त्यो देखाउन गइरहेको छु। अघि देख्नुभयो त्यो बिल्डिङ सूर्योदय युवा क्लबको एउटा स्थानीय क्लब छ, सूर्योदय युवा क्लब, त्यसकै बिल्डिङ हो। यहाँ तपाईले देख्न सक्नुहुन्छ रेलिङ पनि हालिएको रहेछ र यो बाटो निकै चौडा बनेको छ, निकै फराकिलो बनेको छ। पहिला यहाँ बाटो निकै साँघुरो थियो र चाहिँ स्थानीय बासिन्दाहरूलाई पानी ओसार्नको लागि निकै असहज महसुस हुन्थ्यो। त्यो म स्वयं आफैले पनि भोगेको कुरो हो र अहिले यो बाटो बनिसकेपछि निकै सहज भएको छ। स्वयं म आफैले यहाँ महसुस गरिरहेको छु, निकै सरल भएको छ, निकै सजिलो भएको छ। र अहिले चाहिँ यहाँ बाइकमा पनि हामीले चाहिँ पानी ओसार पोसार गर्न सक्दछौँ। बाटो निकै चौडा छ, बाइकमा पनि हामीले सजिलैसँग चाहिँ पानी ओसार पोसार गर्न सक्छौँ, जसले गर्दाखेरि समयको पनि हाम्रो बचत भएको छ। र यसको चाहिँ स्थानीय बासिन्दालाई निकै हामीले चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ र यहाँका समाजसेवी हरूलाई पनि हामीले धन्यवाद दिनुपर्ने हुन्छ। र एजीटिभी च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ यहाँ समाजसेवीहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यहाँ टस पनि बनेको रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, आराम गर्नको लागि एउटा टस पनि बनेको रहेछ। निकै राम्रो काम भएको छ। यहाँ रेलिङ हाल्ने काम चाहिँ अहिले भएको रहेनछ। यो चाहिँ मैले सुनेको छु स्थानीय समाजसेवीहरूबाट। यहाँ चाहिँ आर्थिक अभावले गर्दाखेरि यहाँ रेलिङ हाल्ने काम अहिले भएको रहेनछ। र देख्न सक्नुहुन्छ यही हो भ्यागुते कुवा। र यो चाहिँ वर्षौँ वर्षदेखि नै यहाँ स्थानीय बासिन्दाहरू चाहिँ यसै कुवाबाट चाहिँ पानी सेवन गर्दै आएका छन्। र हामीले चाहिँ हाम्रो गाउँठाउँको यस्ता कुवा, हामीले खोला नालाहरूको चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ, हामीले संरक्षण गर्नुपर्दछ। र हामीले सहरमा जो बस्छौँ हामी जारको पानी खाने गर्दछौँ। अब जारको पानीमा जुन त्यो स्वाद छ नि, त्यो स्वाद तपाईँले चाहिँ यस भ्यागुते कुवाको पानी खानुभयो भने त्यो बिर्सिनुहुन्छ। निकै स्वादिष्ट छ यो पानी, निकै मिठो छ। यो स्थानीय समाजसेवीहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ। र बाटो निकै राम्रो बनेको छ। यहाँ ढल निकासाको लागि पनि यहाँ छुट्टै ढलको व्यवस्थापन गरिएको रहेछ। र यो स्वागत योग्य काम भएको मैले महसुस गरेको छु। र यो हाम्रो एजीटिभी च्यानलको तर्फबाट स्थानीय बासिन्दा र समाजसेवीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि एकचोटि बाटो निकै राम्रो बनेको छ, निकै फराकिलो बनेको छ। पहिला चाहिँ बाटो साँघुरो थियो र हिलो बाटो हुन्थ्यो। कहिलेकाहीँ पानी पर्दाखेरि यहाँ हिलो हुन्थ्यो र पानी लिनको लागि हामी यो कुवामा आउँदाखेरि निकै गाह्रो हुन्थ्यो, किनकि चिप्लने सम्भावना बढी हुन्थ्यो। र अहिले त्यस्तो चाहिँ चिप्लने सम्भावना यहाँ पटक्कै छैन, किन भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ यहाँ निकै राम्रोसँग यहाँ खसो तरिकाले चाहिँ प्लास्टर गरिएको छ, निकै राम्रो बनेको छ। र यो स्थानीय बासिन्दाहरूले चाहिँ सजिलैसँग कुवामा गएर, भ्यागुते कुवामा गएर पानी ओसार पोसार गर्न सहज भएको छ। यसको लागि चाहिँ फेरि एकचोटि समाजसेवी र सम्पूर्ण स्थानीय बासिन्दाहरूलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।